5, क ख ग घ ग 5, य क ख ग घ म 5, य र ल व र 5। यरलाई मात्र गर्छन्, र भन्दैनन्। र व्यवहारमा छ, बोलीचालीमा छ, लेखाइमा छ, हातले चिन्दैन, आँखाले चिन्दैन। य र ल र छोरा छोरा बडा छोरा बडा इत्यादि भन्ने यो सबै रले गर्छ, रले गर्दैन। य र ल र स स स ह य, यो पनि 5 सम्म जान्छ। य र ल व य र यी य समेत बुढो जे भन्छन् त्योसम्म हाम्रा 5 हुन्छन्। 5 पछि स स ह य स स स ह तीनटा सकार तालव्य मूर्धन्य दन्त्य 3 सकार र हकार, यी हकार सहित य जोड्नुपर्छ। वेदको य यज्ञेन यज्ञमाया जनता देवा तानि धर्माणि प्रथमान्यासन् भनेर यो य समेत हामीले स स स ह य 5 जोडेपछि 5 साता 35 हुन्छन्। 35 पछि अनि क ख प फ परिक्ति चक्नतु 35बाट 39 हुन्छन्। 39देखि पछि परिक्ति चक्नतु भनिसकेपछि तीन अक्षर मिलेर बनेको तीन अक्षर मिलेको त्र, ज अ ज तीन अक्षर मिलेर बनेको ज, क स अ ख जस्तै ख त्र ज, यी सबै अक्षरलाई मिलाएर हामीले 64 अक्षर पुरा गरेपछि अनि 64 कला जानिन्छन्, 64 उपकला जानिन्छन्। कला र उपकला जानेपछि कलाकार हुन्छन्, नत्र कलाकार हुँदैनन्। कल पनि हुँदैन, अकल पनि हुँदैन, केही पनि हुँदैन। यो सबै कुराको ज्ञान हामीले भालु खोलाबाट लिनुपर्छ। विश्वविद्यालयमा छैन, त्रिभुवन विश्वविद्यालयमा छैन, महेन्द्र विश्वविद्यालयमा छैन, अरू क्याम्पसमा कहीँ पनि छैन, कुनै पनि माविमा छैन, निमाविमा छैन, कुनै पनि प्राविमा छैन, प्राविमा अरू कुनै विद्यालयमा यी 64 अक्षरहरू छैन। यी सबै भालुले बताउँछ, भालु खोलाका भालुले बताउँछ र विश्वकर्माले बताउँछ। ती 64 अक्षर क ख ग घ ङ त ख ग घ ञ जस्तै अ आ इ उ ऋ ऋ ऋ ऋ ए ऐ ओ औ अम अ आ भनेर 16 मात्रा भएपछि अनि 16 मात्राले कृष्ण पनि लेख्न सकिन्छ, कृपया पनि लेख्न घोक्न सकिन्छ, सबै अक्षर जानिन्छन्। यो सबै अक्षर मात्रा जान्नलाई हामीले भानु खोला जाने। भानु खोलामा वैदिक विद्यापीठ, वैदिक विद्यालय, वैदिक विद्याको आलय, आलय भनेको घर हुन्छ, लय भनेको प्रलय हुन्छ। विद्यालय भएको छ, अहिले विद्या आलय भएको छैन। विद्याहरूको आलय अङ्गानि वेदा चत्वारो मीमांसा न्याय विस्तरः पुराणम धर्मशास्त्रं च विद्या एता चतुर्दश। 4 1 6 अङ्ग 27 10। अनि पुराणम धर्मशास्त्रं च 12, न्याय मीमांसा 14, यी 14वटा विद्या हुन्छन्। यी विद्यामा 4 उपवेद जोडेपछि 18 विद्या हुन्छन्। आयुर्वेदो धनुर्वेद गान्धर्व शिल्प एव च, 4 उपवेद जोडेपछि अनि 14 4 18 हुन्छन्। अष्टादश विधा विद्या, 18 प्रकारको विद्या हुन्छ। 18 प्रकारको विद्याको आलय घर छ, 18 प्रकारको विद्याको घर र पुरा विद्याको ज्ञान दिने छ भने त्यसलाई विद्या आलय भनिन्छ। त्यो छैन भने विद्या लय, विद्याको लय गर्ने ठाउँ, प्रलय गर्ने ठाउँ। विद्या पनि भन्दैनन्, विद्या भन्छन्। विद्यालय, विद्यालय भनेको कानुन, विधि आलय, विधि भनेको कानुन, विद्यालय भनेको कानुन बनाउने कारखाना।
कानुन बनाउने कोठालाई विद्यालय भन्छन्। विधिको आलय कानुन बनाउने कोठामा कानुनले यता उता मोड्ने 10 प्रकारका अर्थ लाउने, सातो अर्थ एक नलाउने, त्यस्तो प्रकारको विधि भनेको विधि शास्त्र कानुन। त्यो कानुन बनाउने कोठालाई विद्यालय भन्छन्। विद्यालय पनि भन्दैनन्, विद्या आलय पनि भन्दैनन्। विद्या दुई विधा, पराविद्या अपराविद्या। अपराविद्या 18 प्रकारको, पराविद्या ब्रह्मविद्या, ब्रह्मविद्या ब्रह्मपल्ली, त्रिसन्ध्या मुक्त गेहिनी, 18 प्रकारका विद्यादेखि पराविद्या छ। त्यो पराविद्या सा यया आत्मा ज्ञायते। आत्मा वा हरे द्रष्टव्यः श्रोतव्यो मन्तव्यो निधिध्यासितव्यः। आत्माको मनन गर्नुपर्छ, निधिध्यासन गर्नुपर्छ, श्रवण गर्नुपर्छ। श्रवण मनन निधिध्यासन गर्ने आत्माको ज्ञान जसबाट हुन्छ त्यो ज्ञानको नाम हो ब्रह्मविद्या। त्यो ब्रह्मविद्या भालु खोलाका भालुले दिन्छ। त्यस कारणले भालुका नङ्ग्रा देखेर डराउनु पर्दैन। भालुको नङ्ग्राले रामको राम राज्यको संविधान बनाएको छ। राम राज्यको प्रधानमन्त्री जम्बु हो, भालु हो, जाम्बवान हो। जाम्बवान प्रधानमन्त्री भालु हो। त्यो भालुले राम राज्यको संविधान बनाएको छ। र राम राज्यको प्रधान सेनापति बाँदर हो, हनुमान हो। बाँदर प्रधान सेनापति हुन्छ, भालु प्रधानमन्त्री हुन्छ, अनि मात्र राम राज्य हुन्छ, नत्र राम राज्य हुँदैन, हराम राज्य हुन्छ। आजकलका राज्यहरू ती हराम राज्य छन्, राम राज्य छैनन्, भालु बानर छैनन्। त्यहाँ क्या हो क्या हो, कता हो कता हो, क्या हो क्या हो भन्छन्। त्यस कारणले यो बाँदर र भालु दुईटा कट्ठा गरेपछि बल्ल राम राज्य हुन्छ। त्यो राम राज्यमा आराम हुन्छ। यं यं मुमुक्षो सपदि परपद प्राप्तये प्रस्थितस्य बीजं धर्मद्रुमस्य प्रभवति भवतां भूतये राम नाम भनेर त्यो राम नाम संसारमा गाउने। रामो रमन्ते योगिनो यस्मिन् सत्यानन्दे परात्मनि तेन राम पदे नादः परम ब्रह्म विधीयते भन्ने रामलाई परब्रह्म बनाउने त्यो रामको राज्य, राम राज्य, रामको विधानले राम बनायो, रामले राम राज्य गर्यो। राम राज्य गर्ने एउटा भालु एउटा बानर, त्यसमा एक भालु यही भालु खोलामा आएर लुकेको छ, एक बानर माथिपट्टि छ। भालु र बानर यहाँ दुईटा बसेका छन्। यी दुईटाले राम राज्य गर्छन्। राम राज्यले सारा विश्वको साम्राज्य एकछत्र हुन्छ। एकछत्रम धरामिमाम, एक छत्र पृथ्वी, पृथ्वीमा एउटै छाता ओढ्ने, त्यो छाता ओढ भन्दा नमान्ने नसुन्ने गल्ड्याङ्ग्रो, त्यो छाता ओढ्नै नसक्ने भएर अहिले गङ्ग्रो भएर एकातिर पल्टेको छ। त्यो कुरा हामीहरूले छाता ओढ भन्दा नभन्ने त्यो छाता त्यही थियो, एकछत्रम धरामिमाम। त्यो छत्र छत्रपतिलाई भन्छन् छाते। छत्रपति छाता ओढ्न जान्ने हुनुपर्छ। छाता ओढ्न जानेन भने लोकज्ञ हुँदैन। कुनै प्रकारको योग्यताले राजा हुँदैन, लोकज्ञ भएपछि हुन्छ। तीन अक्षरको उपाधि लोकज्ञ, लोकस्तु भुवने जने, सारा 14 भुवनलाई जान्ने, त्रिभुवनलाई जान्ने, सप्त भुवनलाई जान्ने लाई लोकज्ञ भन्छन्। लोकज्ञ भएपछि अनि बल्ल छाता ओढ्न जानिन्छ। छाता ओढ्न जानेपछि छाता थाम्न सकिन्छ, नत्र छाता जान्छ, उड्छ, बतासे लिन्छ कि हुरीले उडाउँछ कि पानीले बगाउँछ कि अथवा कहाँ जान्छ के हुन्छ भन्नै सकिन्न। भेडासँग पनि जान्छ कि कहाँ जान्छ केही पनि भन्न सकिन्न। त्यो छाता जसले जान्यो त्यो छत्रेले केही काम गर्छ। छत्रेलाई यहाँ पनि बोलाएको छ। यो भालु खोलाका कोटी होममा पनि छत्रेले आउनुपर्छ। भालु र बानर दुईटा साथमा ल्याउनु पर्छ। भालु त्यो जाम्बवान प्रधानमन्त्री, बानर त्यो हनुमान, जसले संसारमा सबभन्दा ठुलो काम गर्यो। रामले गर्न नसकेको काम समुद्र पारी फटक हालेर काम गर्यो। रामले गर्न नसकेको काम समुद्र पारी फटक हालेर जान सक्ने त्यो काम पनि हनुमानले गर्न सक्यो। पातालमा राम लक्ष्मणलाई बलि दिन भनेर दिएर खामासँग बाँधेका ऐरावण मैरावण इत्यादिहरूले तिनलाई पनि सबै खतम गरेर रावण ऐरावण मैरावण सबैलाई मारेर राम लक्ष्मणलाई बचाएर जसले ल्यायो सीताको खबर, जसले ल्यायो, जसले मरेका उसलाई लक्ष्मणलाई बचायो, मरेका लक्ष्मण भोलि बिहान सूर्योदय हुँदा साथ मर्छन्, प्राण जान्छ। अब त्योभन्दा पहिले पहिले सञ्जीवनी, हिमालमा सञ्जीवनी छ, यो नेपालमा हिमालमा सञ्जीवनी छ। त्यो सञ्जीवनी जसले लिएर आउन सक्छ त्यसले बचाउन सक्छ, नत्र लङ्कामा जान्छन् प्राण भनेपछि सुषेण रावणको स्वास्थ्य मन्त्री हो, रावणको वैद्य हो, स्वास्थ्य मन्त्री हो। त्यसले तिनै लोकका औषधि को कहाँ छ को कहाँ छ भन्ने जानेको थियो। र अनि हिमालमा त्यो वैद्यको औषधि त्यो द्रोणाचल पर्वतमा त्यो सञ्जीवनी बुटी छ, त्यो सञ्जीवनी आए मात्र रामले बाँच्न पाइन्छ। लक्ष्मण मरे राम पनि मर्ने, राम मरेको सुन्दा साथ सीता पनि मर्ने, लङ्कामा तिनै भुटिएपछि अयोध्या पनि शाह हुने, अयोध्याको यो आजको झगडा पनि खतम हुने, यहाँ राम पनि नहुने, रामको मन्दिर पनि नहुने, अनि रामका लागि मस्जिद पनि नहुने र यो कसैको कोही झगडा पनि नहुने त्यस्तो प्रकारको अवस्था आएको थियो। त्यो बेलामा हनुमानले गएर एक फटक हाले, समुद्र पारी गए, सीताको समाचार ल्याए, रामलाई बचाए, एक फटक हाले हिमालमा पुगे, वहाँबाट द्रोणाचललाई उठाएर ल्याए। सबै एकै जस्तो औषधि ओखली छान्दा छान्दा त भोलि बिहान उज्यालो हुने, घाम लाग्ने भयो, भएन, अब त्यही उठाउने भनेर तलबाट उठाएर द्रोणाचल पर्वतलाई लिएर आएर उहाँ अयोध्यामा आइपुगेपछि भरतले बाण हाने, लङ्कातिर जाँदैछ, यो कुनै राक्षस हो, यसले यो पर्वत लिएर राम लक्ष्मण माथि फाल्छ, रामको पतन पनि मर्छ, राम लक्ष्मण पनि मर्छन्, सीता पनि मर्छन्, यो त भएन, यसलाई जान दिनुहुन्न भनेर बाण हानेर केही खसालिदिए। खसाल्दाखेरिमा राम राम भनेको सुन्दाखेरि ल यो त कोही रामको दूत हो, रामको यो भक्त हो, यसलाई मारेको त नराम्रो भयो क्या हो भनेर गएर हेर्दाखेरि त हनुमानलाई अब ढिलो हो, म अब यहाँ पनि बेर हो, ढिलो भयो भने त घाम लाग्छ, घाम लागेपछि 4 बजे घाम लाग्छ लङ्कामा, 4 बजे घाम लाग्यो भने त लक्ष्मणका प्राण उड्छन्, त्यस कारणले मैले छिटै पुग्नुपर्छ, यो उडेर जाँदा थाकी पनि सक्यो, यहाँबाट उडेर जाँदा फेर हुन्छ, मलाई बाणमा राखेर पुर्याइदिनु पर्यो, धेरै फल कतिको छ भनेर लक्ष्मण भरतको परीक्षा गर्दा बाणमा बस, बाणमा बस, म अहिले पुर्याइदिन्छु भनेपछि राखे बाणमा, अनि बाण पुग्यो लङ्कामा पुग्दा साथ उहाँको सारा हाल खबर पनि बताए लक्ष्मणको र उसको कोलाहल नगर्तव्य। यहाँ हामीहरूले देर गरेको हुनाले उहाँ बेर हुन्छ, त्यस कारणले जाउँ भन्दा पुगे। पुगेर उनले उहाँ अँध्यारो हुँदै हुँदैमा पूर्वमा लाली पर्दा साथ पुगे। सूर्यास्त भएको थियो, सूर्योदय भएको थिएन। त्यहाँ लक्ष्मण पुगे। लक्ष्मणलाई लागेको मेघनाथको शक्ति प्रहारले मर्न आँटेका लक्ष्मणलाई उसले के वैद्य सुषेणले त्यो बुटी सबै जीवन बुटी, जीवन सञ्जीवनी बुटी थिए, सबै औषधि थिए, त्यसमा कोही पनि निरौषधि नास्ति मूल मनौषधम, बिना औषधिको एक मूल पनि छैन भन्ने वैद्यले एउटा मूल उठायो। रात्रिमा जाज्वल्यमान चम्किलो त्यो बिजुली जस्तो चम्कने बुटी उखाड्यो, उठाएर मारेर मुखमा निचर्दियो। ती तीन थोपा जाँदा साथ राम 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 भनेर लक्ष्मण जागे, रामका पनि प्राण आए।
राम जागे लक्ष्मण जागे भन्ने सुन्दा उता समाचार सुन्ने सीताका मूर्छा पनि जागे र अब सब काममा लागे। काममा लागे अनि द्रोणाचल वहीँ राखे, वही छ अहिले त्यो द्रोणाचल। लङ्कामा द्रोणाचल छ, त्यहाँ हिमालका जडीबुटी औषधिहरू सारा छन्। ती औषधिहरू भएका ठाउँमा अकालमा कोही पनि मर्दैन, रोगी पनि कोही पनि हुँदैन। लङ्कामा एउटा बुढा बुढा रोगी भोगी कोही पनि रहँदैन, सबै निरोगी छन्। 1.5 करोड मान्छे छन्, 30 लाख हिन्दू छन्, 1 करोड 5 लाख बौद्ध छन्। बौद्ध पनि हिन्दू नै, हिन्दू बौद्ध हुन्। अनि 5 लाख मुसलमान छन्, 9 लाख इसाई छन्, सबै मिलाउँदा 1.5 कोटी छन्। ती 1.5 कोटीहरूले सबैले उहाँ आरोग्य पाएका छन्। उहाँको जडीबुटी औषधि त्यहाँ काँडो छैन, वनमासा छैन, वनमारा छैन, फाल्तु घाँस पात कोही पनि छैन, सबै जडीबुटी औषधि फलफुल मात्र छन्। त्यो ठाउँमा यहाँका राती गाई र काली गाई, माले गाई सबै यहाँकी गाई छन्। यहाँको रातो माटो छ, यहाँको मान्छे, यहाँका जडीबुटी सारा हिमालका छन्। हिमालदेखि वारिपट्टि त्यो छैन, हिमालदेखि त्यो लङ्कादेखि वारिपट्टि 17-18 किलोमिटरमा त्यो केही पनि छैन। पारिपट्टि गएपछि सारा नेपालका जडीबुटी औषधि र त्यो त्यहाँको हल्ला नगर्ने, यहाँ जो छ त्यो सारा वस्तु त्यहाँ छ। त्यहाँ किन छ भन्दा रावण नेपाली, रावणको पहिले गएको भाइ कुबेर नेपाली, रावणका साथमा गएका विभीषण र शूर्पणखा, कुम्भकर्ण आदि नेपाली, यी नेपालीहरूले नेपालको जडीबुटी औषधि पनि पहिले लिएको, पछि हनुमानले पनि द्रोणाचलबाट लिएको। त्यो सारा औषधि वनस्पति फलफुल वहाँ छ, अहिले पनि छ। अशोक 4 प्रकारको छ। शोक नहुने अशोक वाटिकामा सीतालाई राखे, बासीलाई पानी प्यास लाग्यो, बासीलाई पानी खान दिनुपर्छ। कोही दयावान छ कि छैन, पानी दिनु पर्यो। बासीलाई पानी, गाईलाई पानी दिनुपर्छ। घाममा छन्, जान छैन छैन, खालि अर्काले भनेर भयो। पानी, गाईलाई पानी खुवाइदिने। अनि यो हामीहरूले वहाँ गएर हेर्दाखेरिमा 4 प्रकारको अशोक छ। बाह्रै मास फुल्ने, बाह्रै मास फल्ने, बाह्रै मास झुल्ने। त्यो 4 त्यहाँ 12 4 4 मासमा एक अशोकले त्यहाँ फुल दिने, फल दिने र लता दिने। त्यस्तो प्रकारको अशोकको वाटिकामा त्यहाँ सदा जल, सदा फल, सदा बहार, नङ्गा रुख कहिले पनि हुँदैन। वैशाख जायन्ते फाल्गुने मासे वृक्षशाखा विपल्लवा भवन्ति न त लोकस्य कदापि विपल्लवा भनेर विपत्तिको लव पनि हुँदैन र त्यहाँ डालीहरू खाली कहिले पनि हुँदैनन्। बाह्रै मास पल्लव भएका, पात भएका, फुल भएका, कोकिला भएका, फल पाकेका छन्, झुलेका छन्। बाह्रै मास फल फल्ने, फुल फुल्ने, फल पाक्ने, झर्ने, त्यस्तो प्रकारको वाटिकामा, अशोक वाटिकामा सीता बसेकी थिइन्। सीता गङ्गा वहीँ छन्। सीता गङ्गाका माथिपट्टि 3 त्रिकुटाचल छ। रावणको किल्ला यो, कुम्भकर्णको किल्ला यो, विभीषणको किल्ला यो, 3 भाइका 3टा किल्ला छन्। माझमा यस्तो उपत्यका छ, यस्तो उपत्यका छ। त्यो उपत्यकाबाट आएकी सीता गङ्गा छन्। सीता गङ्गाका अगाडिपट्टि त्यहाँ सीताको, रामको, लक्ष्मण, हनुमान चारको मूर्ति स्थापना गरेर मन्दिर बनेको छ। त्यहाँ पनि हामीले गएर हेर्दाखेरि त्यो सीता शोकाकुल, सीताले अशोक वाटिकामा प्रवेश गरेका दिन, प्रवेश गरेका पाइलो हालेका दिनदेखि त्यहाँ मान्छे अहिलेसम्म रोएको छैन, अहिलेसम्म हाँसेको छैन, अहिलेसम्म गाएको छैन। त्यहाँ गाउने, गाउने, बजाउने, रुने त्यहाँका अहिले सीता वाटिकामा, अशोक वाटिकामा भएको छैन। मान्छेले त्यस्तो गरेको हुनाले पशु पन्छीले पनि त्यहाँ कौवा बाँच्दैन, काग बाँच्दैन, कोइली बाँच्दैन, अरू कुनै पनि स्याल बाँच्दैन, अरू कुनै पनि केवल हँसी गर्ने, ठट्टा गर्ने र हल्ला सोर गर्ने त्यस्तो मान्छे त्यहाँ पसेपछि सीताका अशोक वाटिकामा बस्दा त्यो शान्त चुप्प हुन्छ। अशोकका शोकले र सीताका शोकले आक्रान्त गर्छ, चुप हुन्छ। चुपलाई भन्नै पर्दैन, खाँचो छैन कसैलाई पनि, त्यो मौन हुन्छ।